हेलो नमस्ते सबैलाई स्वागत छ है हाम्रो च्यानलमा। अनि आज चाहिँ यहाँ हाम्रो भाइले चाहिँ अब नाइट गऱ्यो, कस्तो के अनुभव सुनाउँ भनेर सोधौँ भनेर है। उहाँले चाहिँ अलिक फेस देखाउनु मानेको छैन, नबनाउनु भन्दैछ, त्यही पनि मैले तिम्रो फेस देखाउँदिनँ, के के भयो भन भनेर भनेको छु। अब भन त के के भयो आज, अब कस्तो अनुभव भयो सुरुमा?
के भन्नु अब फर्स्टमा त अब अलिअलि कन्फिडेन्स चाहिँ आएको थियो, डर लागिरहेको थियो। पछि अब अलिअलि सिक्दै गएपछि त्यहाँ त्यसपछि 1-2 घन्टा जति, अनि 10 बजेपछि टिप गर्छु भनेर ट्याक्क 10 बजेपछि अब खाली रोडमा टिप गर्नु गयो। त्यसपछि अलिअलि टिप गऱ्यो, 4-5 टिप, अलिअलि कन्फिडेन्स आउँदै आयो, रमाइलो भयो।
रमाइलो भयो जस के कस्तो डर सर कस्तो भयो? अलिकति डर लाग्यो।
डर त अब अलिअलि
त्यसो भने कमाइ समाइ कस्तो हुँदो रहेछ? कमाइ नयाँ मान्छेले
कमाइ पनि हुँदो रहेछ। अब आज फर्स्ट टाइम अब यस्तो 1500-2000 छुट्टै इन्कम पनि भयो,
छुट्टै एक्स्ट्रा यो अनलाइन बाइक पनि कमाइ जम्मा 3-4 हजार कमायो क्या,
एक्स्ट्रा आएको थियो अब। होइन टोटल अब यता दाइहरूलाई दिँदाखेरि दिएर
दिएर चाहिँ 2-3 हजार बच्यो, तेल सेल हालेर भनेपछि हजुर 5-6 हजार कमाइयो।
तेलसेल हालेर
के कमायो भने टोटलमा तेल नहालिकन
टोटलमा 5, 5.5।
5.5 जति भनेपछि नयाँ मान्छेलाई आउँदाखेरि ठिक छ यो फिल्डमा, होइन त?
ठिक छ।
तपाईँको अनुभव अब सुरुकै दिनमै त्यो कमाउनु भने त अब तपाईँले सिक्दै जान्छ यो, अब कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ जति आफूले कोसिस गर्यो ट्राई गर्यो त्यही त हो नि, होइन?
यता हेर्नु न मलाई पुरा।
अनि नयाँ मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, आउनु गर्नु जस्तो लाग्यो कि होइन नआउनु भने जस्तो लाग्यो तपाईँको फिल्डमा चाहिँ?
होइन अब ट्याक्सी त अब गर्दा राम्रो,
गर्दा राम्रै जस्तो लाग्यो।
खट्यो भने चाहिँ हुने हो, होइन?
खट्यो भने त पैसा हुन्छ यसमा।
खट्यो भने त भइहाल्यो।
खट्यो भने चाहिँ साउको गर्दा पनि अहिले चाहिँ अनुभवमा ठिकै छ, राम्रै छ।
ठिकै छ।
ल साथीहरू, अब यहाँ अब नयाँ मान्छेको अनुभव अलिअलि सोधेँ है, अब उहाँलाई अलिक अप्ठ्यारो लागिरहेको छ अरे, त्यो पनि थोरै भए पनि बनाएँ मैले है। तपाईँहरूको पनि प्रतिक्रिया जनाउनु है, अब आउँदा हुन्छ भन्ने जस्तो कुरा भयो है, पहिलो अनुभव होइन उहाँको। ल अहिले तेल सेल हाल्दैछु, अब कमाए अनुसार तेल कति खाए पनि भन्नु होला है त अहिले एकछिनमा। तेरो भाइको अनुभव सुन्नुभयो होला, अब ट्याक्सी फिल्डमा आउँदा ठिकै हुन्छ भन्नुभयो। उहाँलाई 2000 बचेछ है, 2025 चाहिँ फर्स्ट दिनमा पनि। अब अनि एउटा कमेन्ट गर्नुभएको छ ब्रदरले, ट्याक्सी चाहिँ किन्नु मन थियो, कहाँ जाने भनेको छ है, लोनहरू कसरी प्राप्त गर्ने भनेको छ। आउनु न हामी कहाँ आउनु। अब तपाईँले 8 लाख ल्यायो भने व्यक्ति एउटा पाउँछ होइन, 16 मोडलको है, 16 मोडलको भन्दैछ। 8 लाख ल्यायो भने 8-9 लाख भयो भने अब तपाईँलाई 1 लाख बढी पर्न आउँछ होला जहाँले पनि, किनकि सेवा शुल्क भन्छ सहकारीले होइन, अनि सेयर किन्नुपर्छ भन्छ, के भन्छ क्या। मैले 8 लाख लोन लिँदाखेरि मैले 50,000 तिरेको छु है सहकारीलाई, त्यो भनेको फिर्ता नआउने पैसा है। ल आउनु, मैले गर्नुपर्ने सहयोग त्यति नै हो है, अरू त अब के सहयोग गर्न सकिन्छ र। 12 लाख लिएर आउनु, 12 लाख ल्यायो भने चाहिँ 12 लाखभन्दा माथि ल्यायो भने तपाईँलाई सिधै म सहकारीसँग मिलाइदिउँला है, सहकारीबाट। त्यही हो, व्यक्तिसँग लिनुभए चाहिँ 8-9 लाख लिएर आउनु, त्यो पनि दिन्छ कि दिँदैन खै थाहै छैन। आजभोलि ट्याक्सी एकदम महँगो छ होइन, सकेसम्म अब अहिले नकिन्नु, चुनावपछि लिए पनि हुन्छ होला सायद, चुनावपछि के हुन्छ हेरौँ होइन। अहिलेलाई चाहिँ चुप लाएर बस्नु। अहिले अब नयाँ छ भने यसरी अब हाम्रो त यो एउटा भाइलाई अब अलिकति पहिल्यैदेखि बच्चा बेलादेखि देखे भएर चाहिँ मैले दिएको हो होइन। अब उहाँले एडभान्स पनि दिएछ है मलाई, 20,000 जति एडभान्स दिएछ, भोलि तलमाथि केही भएन यसबाटै बनाउला भनेर हो। यसरी एडभान्स लिएर दिनु नयाँ मान्छेलाई दिँदैछ भने। अनि उहाँ चाहिँ लगभग 10 बजे राति निस्किएछ है, ठिकै हो। अब सुरु सुरुमा मैले पनि त्यस्तै गरेको थिएँ, 8-9 बजे निस्किने होइन। त्यतिखेर मलाई फेरि अनलाइन गर्नुपर्छ भने थाहा पनि थिएन है, मैले त बनी नगरिकन आएको दिनहरू कति छ, बनी गर्न नसकेको है त्यतिखेर। हेर्नु त आमामा यस्तो कुदाउँथ्यो है। ल साथीहरू, अहिले एकछिनमा फेरि भेटौँ है, अरू केही जिज्ञासा छ भने फेरि कमेन्ट गर्नु। त्यही हो, ट्याक्सी चाहियो भने आउनु होइन, पैसा बोकेर चाहिँ आउनु पऱ्यो, म मिलाइदिउँला अलिअलि भए पनि। अब पैसा चाहिँ लोन चाहिँ चिन्ता लिनु पर्दैन, पुग्ने गरी चाहिँ आउनु पऱ्यो है, 8देखि 9 लाखसम्म लिएर आउनु पऱ्यो, अनि त्योभन्दा थोरै चाहिँ हुँदैन। अब यहाँ हावा हाल्ने हावा छैन, कसैलाई खोजेको छैन क्या, गाडी रहेछ फेरि यहाँ यस्तोरी डिस्टर्ब गर्ने गरी हेत्तेरी। ल हावा छ अहिले हालौँला है। साथीहरू, हाम्रो ब्रदरलाई चाहिँ भाइलाई चाहिँ यो ट्याक्सी चलाउँदाखेरि चाहिँ ट्याक्सी लाइट बाल्न आएन छ, सिट बेल्ट बाँधेन छ हिजो है। त्यही भएर उहाँको चाहिँ 500को चिट हान्दैछ है फर्स्ट दिनमै। अब आत्तिएछ उहाँ पनि, थाहा भएन चाहिँ ट्याक्सी लाइट पनि बाल्न आएन अरे। अनि राति चाहिँ धेरै चेकिङ हुँदो रहेछ है, पहिला पहिला नै हुन्थ्यो, अहिले झन् धेरै चेकिङ हुन्छ। दिउँसो चाहिँ हुँदैन, लगभग हुँदैन जस्तो छ है। ट्याक्सीहरूलाई चाहिँ गर्दैन है, अरूहरूलाई चाहिँ गर्ला कि दिउँसो 12-1 बजीतिर यो टाटा मोबाइलहरू यस्तो यस्तो गाडीलाई चाहिँ देखिरहेको हुन्छ।
ट्याक्सीलाई चाहिँ कहीँ चेकिङ गर्दैन है दिउँसो चाहिँ, अब बेलुका चाहिँ गर्दो रहेछ। भाइको चिट हानेछ, सिट बेल्ट पनि बाँधेन छ है, त्यसपछि ट्याक्सी लाइट पनि बालेन भने के चिज गरेछ, 500को चिट हानेर आएछ। त्यही हो, फर्स्ट पहिलो अनुभवमा त सिक्नु पऱ्यो नि त होइन, फर्स्ट अनुभवमा हुन त अब कुनै न कुनै दिन त परिहाल्थ्यो सिट बेल्ट नबाँधे भए होइन। त्यही भएर सिट बेल्ट चाहिँ बाँध्नुहोस् है, सिट बेल्ट बाँध्नुहोस्। अनि ट्याक्सी लाइटहरू बालेर हिँड्नु राति। अनि हावा हाल्छु भनेको त्यहाँ अघि पसलमा गाडीहरूले गरेर छेकेर है हाल्न पाएन। ल अब आज इनड्राइभ गर्न पाउँदैन होला है, मेरो हिजो भाइकोमा मैले लगइन गरिदिएको थियो, मेरो मोबाइलमा लगइनै भएन आज। अब मैले 11 टिप सेलेक्ट गरेँ, याङ्गै गर्छु होला आज। खास मलाई मन त थिएन, अब त्यो पनि गर्नुपर्ने बाध्यतै भयो। अब इनड्राइभ नचलेपछि त गर्नु पऱ्यो है। अहिले हेर्छु म यहाँ चल्छ कि इनड्राइभ, त्यो पनि अब चले पनि बेलुकातिर गर्ने, अब अहिले नगर्ने, पहिला 11 टिप सिद्धाउँछु अनि त्यसपछि मात्रै यो इनड्राइभ हेर्छु। अब याङ्गै गर्छु 11 टिप, 11 टिपको 1050 जति आउँछ। अब गर्नै पर्ने बाध्यता छ है, सकिन्छ नसकिने होइन, बेलुका चाँडो आउँ भन्ने मात्र हो। अब भाइलाई दिनु पऱ्यो नि त गाडी, अब त झन् होइन। पहिला त अब झन् अलिकति ढिलो भयो है आज। बिहान गाडी साडी पुस्दा ओर्दा के के गर्दा अब तेल हाल्नु गयो, 1 घन्टा जति चाहिँ ग्याप हुँदो रहेछ भनौँ न। मैले त्यो पनि उसलाई 7 बजीतिर आऊ भनेको, ऊ 8 बजीतिर आइपुग्यो क्या है। अनि त्यही भएर ढिलो पनि भयो। मैले पनि बेलुका 7 बजी लगा भनेको छु। अनि साँच्चै ऊ डराएर 10 बजे मात्र निकालेछ गाडी पनि राति। ठिकै हो, 10 बजे निकाल्यो भने राम्रै भएछ है। ल साथीहरू यही हो पहिलो अनुभव सुनाइदिएको उहाँहरूलाई। तपाईँहरूलाई पनि जिज्ञासा हुन्छ नि त होइन, सुरुको दिन के कस्तो हुँदो रहेछ ट्याक्सी चलाउँदा भनेर। अब मेरो पहिलो अनुभव भनेर राख्छु है ट्याक्सी चलाउनेको ल टाइटल चाहिँ है, हेर्नु होला। अनि नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु। यहाँ टेकु पुलिस चौकीबाट कहाँ पशुपति टेम्पल जाने आएछ। पैसा सैसा केही पनि देखाउँदैन यसमा, यही समस्या छ। लगभग 400 350 होला है, हेरौँ अहिले कति उठ्दो रहेछ। यहाँ अहिले म हिँड्दा हिँड्दै मेरो यो यहाँनिर करेन्ट सर्ट भयो है, स्पिकरको तार जस्तो लाग्यो मलाई। अनि यहाँ अब हामी ताचलतिर जाँदैछौँ, हुन त ग्यारेज कालमाटीतिर हो। अहिले गएर देखाउँ कि अर्को दुई टिप हानौँ भन्ने भयो क्या मैले आज। कति 11 टिपको।
दाजु एक मिनट पाउनु, एक मिनट पाउनु, एक मिनट।
ल ल हस् ल डेलिभरी गर्दैछु कि सामान, यो सामान लाँदैछु। अब उहाँले एकछिन पर्खिनु पर्यो। अब यहाँ गएर साथीभाइलाई यो यहाँबाट धुवाँ आएको थियो बिहान, झुइँ आएको थियो, खेचिम कि जस्तो लागेको थियो, फेरि आत्तिएर आफै डराएर है। अनि यहाँ अब हामी ताचल जाँदैछौँ होइन, त्यहाँ गएर चाहिँ बनाउनु दिउँ कि, किनकि कालमाटी र कहाँ यो म्युजियम मार्ग भने चाहिँ त्यही कालमाटी सेम त्यता त्यतै रहेछ। के गर्ने गर्ने भयो क्या मलाई नि है। ल जानै पर्ला होस्, दुई टिप अहिले एकछिनमा हान्नु पर्ला, किनकि भर्खर 2:30 हुँदैछ है। 3 1 घन्टामा सिधै नि 4-5 होइन, 2 घन्टामा त दुई टिप हान्न सक्ला नि त। ल है, आज कमाइ होला जस्तो छैन है, किन भन्दाखेरि यहाँ 2500 कमायो, अब यो 200 होला, कति 200 भनेपछि हेरौँ अब कति कमाइ हुन्छ, हेरौँ है बेलुकासम्म। ल यहाँ त आइपुग्यो, मिस्त्रीहरू बिजी छ जस्तो, एकदम सोधौँ है के छ कस्तो छ। अब यहाँ एकछिन टाइम लाग्छ भने माथि गएर आउनु पऱ्यो है। यहाँ अघि मेरो यो लु हो रहेछ त्यही त, क्या धुवाँ आएको भनेर यस्तो भएछ भने त
सर्ट भएछ। उफर छ पछाडि, उफरले सर्ट गरे
छ नि, के गर्ने अब। ल
त्यो चाबी
आउँदा त एकदम डर लागेको थियो है अघि, यस्तो भएछ होला भने त यहाँ। ए सतर्क रहनु होला है। अब यो जल्ने सामान हुन्छ होला, यहाँ सोधौँ न। फ्युज गयो कि है, फ्युज गयो होला होइन, बजेको थियो पछि त बजिरहेको थियो। यो तार जुत्दैछ क्या, काम रहेछ है, स्विच मात्र फेर्नुपर्ने भएछ है। स्विच चाहिँ सर्ट भयो होला होइन, त्यहाँको फ्युज पनि गयो होला नि त्यसो भए त।
यो सर्ट हो
धुवाँ आएर एकछिन त त्यो धुवाँ बेलामा के गर्नुपर्छ, गाडी अफ गरेर साइडमा बस्ने।
होइन। यसको अब फ्युज जान्छ सर्ट भइसकेपछि आफै, त्यही भएर रोकिन्छ। तपाईँको डाइरेक्ट लाइनमा हाल्यो भने चाहिँ आगो बल्यो बल्यो गर्छ।
ए
उफरले सर्ट देखाइरहेको छ अनि
पहिला सर्ट भयो,
फेरि बल्छ।
सबै एकैचोटि बिग्रियो है। मेरो यो डाटा केबल पनि बिग्रियो, डाटा केबल पनि किन्न जानु पऱ्यो। 200 रुपियाँ है एउटा स्विच, एकछिनको काम रहेछ हेर्नु त, स्विच मात्र टक्क खोलेर टक्क हाल्ने है। के भन्ने, कहिले काहीँ यस्तो दुःख दिन्छ। अब डर पनि लाग्यो नि त होइन, धुवाँ आएर पुरै हुर्र आयो अनि आत्तिएर एकछिन त के भयो भयो जस्तो भएर आगो बल्ल जस्तो भयो। अनि है यस्तै हो कहिले काहीँ चाहिँ।
ल अब यहाँ खाजा खान्छौँ, अब टायरमा हावा हाल्छौँ है। अनि त्यसपछि हावा नहाल्यो भने कति भयो मैले अस्ति हालिदिनु भनेको, फेरि बुढाले पुग्छ भनेर हाल्दैन। अहिले चाहिँ हावा कम जस्तो देखाइरहेको छ, हेरौँ अब हावा सावा समयमै चेक गर्नु, टायरहरू चेक गर्नु, सबै कुराहरू समयमा चेक गर्नु। अब हामी एउटा डाटा केबल पनि किन्छौँ यहाँ माथि रवि भवनतिर गएर है। अब दुई टिप त हान्नु पऱ्यो नि है, के गर्नु अब। बिहान चलेन नि त मेरो यो इन्ड्राइभ नचलेर 11 टिप राखेको थियो, नत्र मैले 8 टिप मात्र हान्थेँ आजभोलि। ठिकै छ अब 11 टिप पनि होइन, 1050 बोनस आउँछ। हेरौँ अब के हुन्छ त। ल साथीहरू आज अलि राम्रो कमाउनु सकेन है, जम्मा 4500 कमाइयो। अब घर जाँदैछु। ल हुनु त हुन्थ्यो, अब कतातिर आयो, पछाडि वान वे आयो कि है। जम्मा 4500 कमाइयो, जस थोरै हो पैसा होइन, 4500 कमाउँदाखेरि धेरै होइन। अनि सबैलाई धन्यवाद है। आज बिहानै मोड अफ भयो नि त, किन भन्दाखेरि हाम्रो याङ्गो मात्र भयो नि त, इनड्राइभै चलेन। इनड्राइभ पनि गरे भए अलिक धेरै कमाउँथ्यो होला, इनड्राइभ गर्नु पनि पाएन। अनि बिहान गाडी बिग्रेर उतातिर छिरेर पनि होला है सायद नकमाएको। ल सबैलाई धन्यवाद भन्दै भोलि भेटौँ, बाई बाई, नमस्ते।